Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ त्यति धेरै स्पेसल त छैन, because my बुढी is not very well. किनभने लास्ट भ्लगमा हेर्नुभयो होला, यो चाहिँ खास गरी लास्ट भ्लगको अघिल्लो दिन मात्रै हो कि नेक्स्ट डे हो। अनि उसलाई चाहिँ पेट दुखेको छ, उसलाई चाहिँ लास्टै डेन्जर दुख्छ पेट दुखेको बेला चाहिँ। अब के गर्ने त, महिनै पछि सबैलाई दुख्छ है, दिदी बहिनीहरूलाई बिचरा। त्यो त हामीलाई त थाहा छैन, हेर्दै हेर्दा फेरि त जाउलो खानु मन लाग्यो भनेर चाहिँ मैले जाउलो बनाउँदैछु। थाहा छैन अहिलेसम्म जाउलो बनाएकै छैन मैले, कसरी बनाउने हो। अनि थोरै मेथी पड्काउनु है भन्दै थियो, कहाँबाट पड्काउने, तेल कहाँ, ए तेल यहाँ रहेछ। मैले चाहिँ खानै नपकाउने रहेछ जस्तो चाहिँ नगर्नु ल गाइस, मैले पकाउँछु। मैले भिजाएकै छैन यार, के हो कालो दाल त, ए तेल होइन नि है, घिउ हाल्यो भने राम्रो हुन्थ्यो त है। ओहो केही भेट्दैन त मलाई यार, फेरि धेरै चिलो हुन्छ कि। नाइस। जिरा मेथी, मेथी पड्काउनु होला। यो कालो भयो कि होइन, भए है पुगिहाल्यो हेर त्यो बेसी। नाइस। यतिको त बाफले नि पाउँदो रहेछ त। बेसार हाल्छ हाल्दैन, सिटी लगाइदिने हो नि त यसलाई स्वाँ गरेर। ओइ धेरै भइगयो, पानी यति बेसी पुग्यो कि होइन यार। गाइस यार सिटी त लगायो, पानी थोरै भएछ क्या यार, ढोडा ढोडा गनायो यार। यसलाई अब टेक्निक भनेको यहाँ पानीमा राख्ने, ग्यास फाल्ने। भात धेरै भएछ यार, भातै जस्तो भएछ। फेरि अब एक लट सिटी हान्ने, पानी हालेँ मैले। अब चाहिँ स्पेसल हुनेवाला छ।
एक मुठी हाल्ने हो नि त।
मैले 2 ग्लास हालेको चामल, कस्तो भुटे भए जस्तो भएछ। गाइस बुढी खुसी भएन यार, जे म त जस्तो भयो नि धन्यवाद बुढा भन्छ होला भनेको भएन। ठिकै छ, नुन ल्याइदिएको मैले पनि चाखेको नुन होला रहेछ।
तातो पानी उमाल्नु त यो फेरि यो गर्छु।
के गर्ने होइन होइन, यो यतिकै खाउन केही हुँदैन। चपन नमिले त भएन नि त, चामलै कुरुकुरुक त भएन नि त। भएर खाए छैन, नो एप्रिसिएसन। एक्लै यहाँ छुटेर खान्छु यार यहाँ बसेर। बुढी बिरामी भएर पनि अब समर यस्तो घाम लाग्यो टिलिली, सन्चो नभए तापनि बुढीलाई मैले उठाइसकेको छु, किनभने काकाले फोन गर्नुभयो, भतिज यस्तो घाममा चाहिँ हामी पौडी खेल्न जानैपर्छ, मेरो नयाँ गाडीमा जानुपर्छ भने काकाले गाडी लिएर आइसक्नु भएको छ। अब त्यहाँ हेर्नु नि त, हामी फर्डमा हिँड्छौँ, हिँड्दैनौँ हामी फर्डमा, हामी हिँड्ने भनेको मर्सिडिज सी क्लास। ल है गाउँलेहरूलाई जय बेसी काका यार।
जय जय जय। म त कटु लाएर आयो त नि, कटु छ नि त अनि।
मेरो भित्र छ नि कट्टु, अनि पछि फेरि फिर्ता लाउनु पर्ने काका, त्यो चिसो कट्टु लगाएर त कसरी आउनु त नि।
अर्को लुगा हाल्नु न।
अर्को लुगा हालेको छु, टी सर्ट मात्रै हालेको छु कि, बाहिरको प्यान्ट चाहिँ हो।
मजाले हेरेर खोल है।
मनिषा के भयो भने यार, मनिषालाई यार, मनिषा के भयो तिमीलाई,
भ्याक्सिन लाएर हो कि ज्वरो आएर त्यही उसको वुपिङ कफको, वुपिङ कफको।
किन भ्याक्सिन लगाएको? प्रेग्नेन्ट हो? के छ भने स्वागत छ तिमीलाई भिडियोमा यार।
धन्यवाद।
आज हामी कहाँ जानु लाग्यो?
ऊ पौडी खेल्न जाने भने मलाई पौडी खेल्न दिएको।
ल मेरो बुढी पनि सन्चो छैन, तिमी पनि सन्चो छैन, एकदम त्यो ऊ देखेन हट ब्याग।
के भयो तिमीलाई? टाउको दुख्यो? ए भनेपछि म त हात पनि यस्तो गर्नु भएन राम्रो भाइ, पातो यत्रो सुन्नेर कि
गाइज हामी निस्किसकेका छौँ यहाँ गाडी चढेर है, काकाको मर्सिडिज चढिसकेका छौँ हामी। अनि काका कट्टुमा, यता पछाडि बुढीहरू, दुइटै बुढीहरू बिरामी छ, तर पनि हामी लिएर जाँदैछौँ है काका।
त्यहाँ फ्रेस बनाउने हो नि, नराम्रो
फ्रेस बनाउनु के काकाले के भने अरे मनिषा?
कुल्ची खानु पायो हुन्थ्यो गएर।
मनिषा काकाले के भने अरे?
तिनवटा ग्राहक फुत्क्यो उसको पसलको, अनि रिग्रेट छैन अरे पौडी खेल्न जाने भएर। अनि म भए भए मैले भए त मलाई के के भन्न सक्थ्यो, त्यो केही छैन।
मन त त्यस्तो नगर्ने यार।
दिपिका पुरै त्यहाँ के हो यस्तो खुट्टा पनि यस्तो गरेर।
एक्लै हिँडुलिरहन्छ साथ त।
मनिषालाई कुल्फी खानु मन लाग्यो अरे।
अघि गइहाल्यो नि टेक्साको।
ल
वा यो मेरै होला नि, तिमीहरूले किन ल्यायो हो?
तिम्रो
वा
ए तपाईँहरूले नि लिएर आएको थियो हो र?
मैले जहिले खान्छु त्यो त। अनि
नउनीहरू कहाँ खाँदै गरिम भयो यार मलाई त यार।
Thank you यार।
ल बुढी
लिएर आएन नि त भन्छ। जे पाइदियो
अझ यो त मेरै होला अरे।
मैले यहाँ
यस्तो हो नि त फेरि यस्तो गरेपछि ए खोल्यो रुफ यो नि खोल्दैन, यो एसी सेसी बन्द गर्ने हामी खोलिँदैन नि त काका।
ए जोसमा जानुभयो, काम थियो।
त्यो अलिक बिस्तारै जाऊ
ए खोले खोले, it's fresh air खाँदै जानुपर्छ हामी।
त्यति गर्ने
नाइस। अब यो चाहिँ बन्द गरिदिउँ एसी, किन पेट्रोल खेर फारेर हान्ने होइन काका?
हो।
पी निकाल्दैछ तिम्रो काकाले, तिमी नोटिस गरेन?
निकालिसक्यो? किन निकालेको पिका?
टर्न पल्टेर हेर न।
मैले बाइक अरूले निकाल्नु पाउँदैन भने त आफै निकाल्न गएर आज हन खायो नि काकालाई मैले जाने त पख्नु त्यहाँ दुईचोटि हन खाएको।
हो अस्ति ब्ल्याक पूजा दुईचोटि। अँ
तिमी सौदा तिमी आज साइडमा भएपछि कहाँ हराउनु खान्छ मैले
के मनिषा अनि झन् प्रेग्नेन्सीमा नहिँड है, अझै बेला भएन भने ब्ल्याक पुल किन गएको तिमीहरू? काका त होइन होला, तम चाहिँ तिमी हो।
यामा
मन्जै हो।
पेटमा बच्चा भएर चाहिँ कि त्यस्तो अझै हिँड्ने बेला भएन काका एक्लै।
वा यार भन्छ यार, यतिको भेडा पाल्यो भने त यार
काका अगाडि तपाईँ। गाइज हामी आइसकेका छौँ है, बाटो बाटो यस्तो खतरा खतरनाक बाटो हाम्रो काकाले चलाएको त दुई हप्ता यता नहेर्नु काका, रोडै हेर्नु है। अनि चाहिँ हामी सबैजना डर डर साथसाथै रमाइलो मनोरञ्जनको साथ काकालाई विश्वास गर्दै। ओहो बाटो कता हो काका?
बाटो कुन चाहिँ हो?
पख्नै म्याप हो माथि नै होइन,
ला वान वे रहेछ नि त है। कस्तो खतरा बाटो। म त it's very very tough. बुढा डर लागेन।
अटोमेटिक भएर हो काका यहाँ ढुक्क छ अहिले।
बिस्तारै बुढा,
यतिखेर म्यानुअल हुनु पर्थ्यो, गुनिसिन्थ्यो।
मेरो बिस्तारै बिस्तारै।
ओए काका, काका रोड त मजाको छ।
आम्मो
अब यहाँतिर ऊ आयो भने त के गर्ने त?
के आयो गाडी आयो भने रिभर्स हान्ने
अँ
तिमी झर बरु निसल्ला देऊ
होइन? ठिकै छ, चलाउनु पर्छ काका।
बुढा, निसल्ला दिनुहोस्, म सक्दिनँ।
पख्नै पख्ने पख्नै, माथि कि तल त म्यापमा हेर्नु त
होला भन्छ यार।
माथि हो, माथि गयो हाँस्यो।
बाटो खोइ त नि।
यो त बिजोग छ त अनि।
एक्सिलेटर र छ यता के त बाटो यत्रो?
होइन, यहाँ माथि त रोडै छैन। खोइ ला ला बुढा अब कसरी फर्काउँछ, म त डर पो लाग्यो त।
ए नरहेछ नि त, त्यतै तल रहेछ।
तपाईँ चलाउनु नि।
फर्काउनु पर्ने।
म त्यो बुढालाई सोधौँ बरु।
गाइज हामी चाहिँ अलि अप्ठ्यारो बाटो आउनु, रिभर्स आउनु, अलि अप्ठ्यारो बाटोमा फस्यौँ गाडी अब तलै राखेर अब काका नयाँ मर्सिडिज लिएर अलि अप्ठ्यारो बाटोदेखि जानु हिँडेर 20 मिनट रहेछ, तलै राखेर आउनु गयो। रिभर्स रिभर्स सिधा सिधा त्यहाँ माथि हाल्न त पख्नु त पख्नु त, यसरी माथि हाल्नु यहाँ खाल्टो पर्छ, यसरी सिधा चाहिँ यता हाल्नु त, यता पख्नु पहिला अलि अगाडि जानु त, फुल मोडेर पख्नु त, अगाडि जानु काका अगाडि यता यता मोडेर आउनु आउनु, आयो आयो आयो, ए ढुक्कै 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 आयो आयो
आयो होइन
आयो आयो, पख्नु है पख्नु है पख्नु है, वेट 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 वेट, गयो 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 गयो, पछाडि गयो पछाडि गयो, पछाडि पछाडि पछाडि,
आज त्यो इन्जिनियर आँखै
पख्नै पख्नै, आउनु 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 आउनु, बसौँ कि हिँड्दै।
के ठुलो
हामीले चाहिँ यहाँ तल ल्याएर गाडी पार्किङ गरेँ, बुढीहरू माथि नै छ। अनि अब हामी जाँदैछौँ, एकदम वेदरको मजा लिँदै होइन काका,
हो यो वेदरको मजा त लिनैपर्छ यार।
लिनै पर्छ यस्तो वेदर युकेमा त रेयर हो नि त
यो हो बाजे र बज्यूलाई सोधौँ कि अब बज्यू क्या।
त्यो पार्किङको।
अँ
हाया ओहो काका पोल्यो त,
बोल्यो यार बज्यू अब कस्तो कसेर भने त माछा भन्दा नि मुनि के त्यो ढुङ्गाको पनि
तर खासै गहिरो छ जस्तो चाहिँ लागेन मलाई त्यो।
त्यो टिक्क टिक्क छ जस्तो लागिरहेको।
अस्तिदेखि एन्जिला चाहिँ न्युरो न्युरो भन्दा भन्दै यहाँ पनि फेरि न्युरो खोल्न थाल्यो। त्यो मनिषाहरू पनि त्यहाँ उभिया पारा, गाह्रो भएर होला। ओहो गाइज यार, युकेमा यो युरो के अरे युरो रे न्युरो नै हो भने त यो त लास्टै धेरै हो त यार। आम्मामामामा, मान्छेले यहाँ कसले नखाने भएर यत्रो भएको हो। ल अब हामी चाहिँ स्वाइँ स्वाइँ हिँड्दैछौँ, ढिलो भइसकेको छ है। आऊ टोलीहरू।
के मम्मी भन्छ?
हजुर,
हो के निग्रो?
ओहो के हो काका यो भेडालाई खोरमा राख्छ र? म त बाहिर चौरमै छोड्छु जस्तो लाग्थ्यो त। किनिदिने हो काका यो भेडाखोर रहेछ यो। ओइ रोपे जस्तो लाग्यो काका, हेर्नु न न्युरो त।
रोपे होइन के, यस्तै हुन्छ डाँडामा, यस्तै वनमा यस्तै पाउँछ त।
यो होइन भाइ, त्यो काटिदिइसकेपछि
अँ
आउँछ
काटिदिएको उसमा चाहिँ यसरी उम्रिन्छ क्या।
न्युरो नै हो भनेपछि
अँ न्युरो नै रहेछ।
ल बिजनेस गर्नैपर्छ काका यो। Alright, you too, bye bye. चलो चलो।
उयो हो जस्तो लागेर मान्छेले रोपे जस्तो लाग्यो, किनभने यहाँ हेर न बार लाग्यो नि त मान्छे।
होइन क्या?
होइन क्या त्यो उयो यो पहिला त्यो
ल यो न्युरो हेर्न थाल्यो भने त काका हेर्नु त त्यो डाँडामा नि फेरि अर्को यो हेरेर साध्य छैन। यो 2-3 पाउन्ड मुठा के अरे बेचे पनि काका, 2 पाउन्ड मुठा बेचे नि
एक मुठाको कति पाउँ?
2 पाउन्ड त्यहाँ नि, 2 पाउन्ड त नि।
2 पाउन्ड, अनि 40 मुठा बेच्यो भने त काका 4 2 जाँदा 8 नि, 80 पाउन्ड आउँछ यार काका। गाइज हामी चाहिँ लेकमा आइसकेका छौँ। आया आइपुग्यो है मान्छे, दुईजना बोकेर आयो यार मान्छे, एकजना बोकेर आयो यार कोखमा। नाइस यार, वेल डन मान्छे। ओहो बाटो त अप्ठ्यारो छ गाइज, तिमीहरू लड्लै गाउँ के याद आयो यार।
मान्छे बिस्तारै,
बुढा आऊ नु
मान्छे बिस्तारै समातेर मान्छेलाई।
हुन्छ बरु हिलोमा टेक, तर नलड ल, तलै टेक, तल नफुर नफुर।
ल ल
होइ गाडी हो
छोड्दे, डर लाग्नु साइडको
यहाँ टेक्न सक्छौ? उ त्यो माथि टेकेर आउन, केही हुँदैन। Well done.
तिम्रो जुत्ता के हुन्न, त्यो रबर के हुन्न बुढा।
त्यहाँ पानी देख्न साथ जङ्गेर केही छैन त्यहाँ। म यहाँ ब्याग बिसाउनु पाएन। ओइ काका कति भएको थियो पानी खेल्न पाएको। भेट्छ भाइ, भुइँ भेट्छ काका।
ओ बुढा यता भुइँ आउन,
नाइस यार नाइस। पुग्ने खेल्ने बडी
भुइँ कतिको
हो। ओहो म त खेल्न सक्दैन भनेपछि। अब त्रिशुलिया जन्मे पनि म खासै धेरै त खेल्थेन नि त, म दिन्थेन नि त घरबाट, नत्र म लगभग मार्छ जस्तो हुन्थ्यो बुढी। त्यो मुड फ्रेस भयो नि यहाँ आएर।
खोइ त दाइ निस्किनु भएन त।
गाइज कस्तो सफा पानी क्या, सफा हेर्नु त छर्लङ्गै छ यार। यस्तो नि नेपालमा मान्छे धेरै होइन, बुढी आयो भने कराएर केही छैन।
कति उयो रहेछ त, कति
अँ तपाईँको भिडियो हेरिदिउँ पानीभित्र। 1 2 नचिच्याउनु, एकछिन नचिच्याउनु, म भिडियो हेर्दैछु। पढ्नु काका पढ्नु। ओ बुढी पढ्नु खस्छ अहिले, त्यस्तो नगर न मलाई। अब एकछिन एकछिन रोक ल, एकछिन ल काका भिडियो हेरिदिन्छु। 1 2 3 गो काका। नाइस काका यार, तर धेरै बेर राख्नु भएन। कस्तो भयो काका, मजा आयो? डुबाइदिए आइफोन 16 Pro Max यार। बुढीहरू दुईजना डरेर हामी पौडी खेल्छौँ, फोन लिएर बसिरहेको गयो भने गयो भने गइगयो है। त्यही भएर चाहिँ अब हामी पौडी खेल्छौँ ल। Bye bye, see you after swimming. Guys यार पौडी खेलेर नि पुग्यो, पुग्यो त नभनौँ, यस निस्कियो ओभर चिसो भएर हावा चल्नु थाल्यो। अनि हामी टक्क भ्यू हेर्नु न, भ्यू यस्तो दामी भ्यू छ। अब ड्रोन सर्ट चाहिँ हान्नै पर्ने हुन्छ हामीले। अब पौडी खेल्यो हामीले, यसरी कामिरहेको छ हात।
जाम बाटो बाटो।
जाडो भएको छ? मलाई त जाडो खासै भएन यार।
म त केही भएन, यस्तो
जाडो भयो काका?
तपाईँलाई जाडो भए? म त कामेकै छैन।
मोबाइल
ल ल गाइस, अब चाहिँ हामी फर्किँदैछौँ।
भन्दा यहाँ अलिक ख्याल गरेर हिँड है।
ड्रोन पनि उडाइहाल्यो यहाँ माथि। के भयो भन्दाखेरि
लोन उडाइ नै हाल्यो।
यो चप्पल छ, औ यहाँ
यो चिप्लिन्छ,
ड्रोन पनि लिएर आयो, रिमोट पनि ल्यायो, मोबाइल पनि ल्यायो, सबै थोक ल्यायो, तर एउटा तार ल्याएन।
यो ढुङ्गा चिप्लिन्छ हेर है।
यहाँ लो लजु
रुक वेट, झन्डै मै चिप्लेको।
ल हिँड, झन् सबै लड्छ क्या।
टुप्पोमा नटेक ल, टुप्पोमा चाहिँ नटेको।
के भयो होला के?
बुढी म देखाइदिउँ कि अस्ति तरे जस्तो।
तिम्रो स्किल देखिसक्यो, तिम्रो जुत्ता खम्मै भयो गाडेको।
त्यो त जानी जानी यसो बुढीलाई हँसाउनु मात्रै गरिदिएको। ओ कस्तो चड्डी हो हेर्दै आमा छोडेर लावारिस अवस्थामा यार। गाइस न्युरो हेर्नु त कति हो, न्युरो हो कि होइन थाहा छैन, तर एक झोला।
हो 100% हो भन्दैछु, न्युरो हो भन्दैछु। यो न्युरोको वेट यस्तै हो, न्युरोको वेट यस्तै हो नि हो।
अब यो झोलाभित्र केही पनि छैन, यो झोलाभित्र केही पनि छैन, सबै न्युरो यार। आज न्युरो हो भने त भ्याइदिने आज। फेरि पिसाब। ओहो काका यता हेर्नु त, यो त रेन्ट गरेर बस्ने मान्छे जस्तो छ
त्यही त।
है। हामी अब फेरि पनि हाम्रो मर्सिडिज चढिसकेका छौँ अब।
खानेकुरा पनि जाने पहिला।
अनि फेरि पनि सबै थकित भएर अहिलेको जोस मेरो बुढी त झन् गर्दा गर्दा यार थाक्यो।
होइन, त्यसो कहिले गर्नु
पानी खेल्दा के त नि अब त्यो त केही पनि होइन अझ मैले भनेको।
ए
अँ भन्नु त काका।
बहिनीले त यार चाँडै सिक्ने रहेछ यार, साँच्ची हो यार, लाज बसिलो यार।
ल अब यहाँबाट म काकालाई बोल्न दिँदिनँ गाइज, त्यही भएर चाहिँ अब फुल फोकसमा हामी जाँदैछौँ। गाइज हाम्रो अब खाजा आइरहेको छ है, खाजा हेरौँ। भैँमा झारिहाल्यो यार, किनभने अब हेभी नखानुको रिजन चाहिँ त्यत्रो न्युरो लिएर आए, न्युरो र भात खाने सबैको। खै एन्सिलाले पनि बोकेर रहेछ यार। काकालाई खाँदै चलाउन आउँछै आउँदैन यार। काका खाँदै चलाउन सक्नुहुन्छ नि?
ए भतिज,
कस्तो राम्रो आएको सनसेटकै बुढाको।
है?
हामी चाहिँ घर आइसकेका छौँ थाकेर आएर है। जे होस् तातो भात रोशन दाई दिदीले बनाएर राख्नु भएको रहेछ, खायौँ है। उहाँहरू त सुत्नु गइसक्नु भयो, तर हामी चाहिँ फेरि त्यत्रो मेहनत गरेर लिएर आएको न्युरो खाना भनेर कुरेर बसिरहेका छौँ। मेरो बुढीले बनाउँदैछ। बुढी के भयो, कुराकानी के भयो? न्युरो होइन त?
न्युरो होइन जस्तो लाग्यो कि
किन खोइ देखाउ त।
त्यस्तो
मनिषालाई चाहिँ नचखानु,
मन चाल्न आउँदैन।
मैले कहाँ गयो भने सँगै पर्ला नि।
केही परेछ भने काका भतिज
को चाहिँ आएको तपाईँलाई?
थाहा छ भन है।
कस्तो रहेछ? तितो हो त? तितो है अलिअलि है, लास्टै तितो छ है। यो फाल्ने म्याद नखाउ।
यो त क्लिक क्लिक छ त काका,
होइन के बनायो त्यो चाहिँ?
चिप्लो पो छ त, चिप्लो खाँदा त चिप्लो हुँदैन त यो त। कुकुला
होइन न्युरो होइन यो, होइन
त्यत्रो एक झोला हो काका,
तर होइन, मलाई बनाउन नआएको नि हुनसक्छ यो।
होइन होइन।
जसरी बनाइन्छ है मिठो हुन्छ है न्युरो त, उमालेरै खाने मिठो हुन्छ क्या।
ओहो भतिज, तिम्रो त्यो नानी अहिले के भइरहेको मुखमा?
गाडा तितो तितो भइरह।
नानी अरू के भइरहेको?
अह किन टर्र भयो?
के भइरहेको? अँ
मैले भएन
परेर भएको
तर होइन, यो न्युरो होइन, यस्तो छ
तर सुँग्नु नसुँग्नु ठ्याक्कै न्युरो जस्तो बास्ना आयो।
के छ भने
काका, मलाई किन हुँदैन नि काका, भर्खर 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 बिहा भयो।
के
तर यार काका यार मलाई
खै चम्चा दिनु खै।
म त नानीहरू नपाउने क्या।
म घर जान्छु यार, घर जान्छु म, घर जाऊँ होइन, घर उता मम्मी भएर नचाखा के भयो क्या अब?
यही हो घर।
एकचोटि हेर्छु कि त्यो अघि काँचो काँचो खाएर हो कि।
होइन तितै छ क्या बुढी, नचाखा न साँच्ची भनेको के, नचाखा के साँच्ची भनेको।
एकचोटि हेर्छु क्या नुन लाग्यो लागेन।
त्यो चपाउ तितो हुन्छ त फालै कुल्ला गर है, तितो छ फाल फाल फाल, नखाउ के नखाउ के, ननिल ननिल। यो भिडियो के थाहा, यो भिडियो आउँछ कि आउँदैन? आउँछ भिडियो त आउँछ
त्यसो नभन है।
तपाईँ चाहिँ बोलीमा सक्नुहुन्छ
त्यस्तो हो यार।
अँ भने
मलाई केही भागै छैन, कसले के भएको भने?
र यार
तर म किन यति
सिस्नोले पोली पोली
तितो यार?
मलाई
यसलाई
यत्रो दुःख गरेर त यहाँ त पुरै सिस्नो टोकी टोक्यो नै।
बेचौँ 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 काका, काका बेचौँ, 1 पाउन्ड बरु बेचौँ, 1 पाउन्ड मुठा,
म यार सबले तितो भनेर
लगभग 20 मुठा भयो भने 20 पाउन्ड आउँछ यार।
अनि जेलमा जाने।
यत्रो यार, यत्रो लिएर आएको यार। काका राम्रो जानु है।
ल
त्यो कोसेली खासै धेरै त के पठाउनु पाएन, हेर्नु केही सक्दैन भयो त्यसले। यो न्युरो एक्लै खानु मलाई चाहिँदैन, त्यो घर फिर्दा यहाँ ल्याउनै पर्छ, लिएर जानु यो। मम्मीले भने के गरेको थियो, न्युरै हो। खाइस खायो खायो न्युरो, यत्रो न्युरो, यत्रो फल्दै फल्दैन क्या यत्रो न्युरो।
मम्मी के मेरो मम्मी के
मैले त भन्दै थिएँ
भित्रैभरि निक्रो है।
पुरै बनै न्युरो, बनै न्युरो, कसरी हुन्छ बनै न्युरो?
भित्रै हो र डाँडै डाँडै।
जङ्गल पुरै हिँडेको बाटो सबै न्युरो छ, अनि खाइहाल्यो न्युरो। ल गाइस, तपाईँहरूलाई के लाग्छ, अझै पनि न्युरो हो जस्तो लाग्छ के लाग्छ भनिदिनु नि। Bye bye.